आदरणीय दर्शकवृन्द, यतिखेर तपाईँहरूले हेर्दै हुनुहुन्छ चितवन अनलाइन मिडिया। अहिले हामी धरानको महानगरपालिका वार्ड नम्बर 1 को अहिले हामी यो सुनसरी उद्योग वाणिज्य सङ्घमा अहिले हामी यतिखेर छौँ र आज यहाँ चाहिँ नेपाल सरकारका उर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दिपक खड्काजीको चाहिँ उपस्थिति रहनेछ केही समय पछाडि। अहिले विशेष गरी यहाँ चाहिँ हामीले धरानका चाहिँ हाम्रो आदरणीय बुद्धिजीवी मानवजीहरूलाई देखिरहेका छौँ। र विशेष गरी मन्त्रीज्यूले चाहिँ यहाँ विशेष साक्षात्कार तथा भेटघाट अन्तर्क्रिया कार्यक्रम चाहिँ राख्नुभएको छ र सो अनुसारले चाहिँ अहिले चाहिँ उहाँहरूलाई स्वागत सम्मानको निम्ति अहिले हामीले चाहिँ विभिन्न राजनीतिक दलका प्रतिनिधिहरूलाई यहाँ देखिरहेका छौँ। अहिले हामी सुनसरी जिल्लाको यो उद्योग वाणिज्य सङ्घ काठमाडौँ महानगरपालिकाको उद्योग वाणिज्य सङ्घमा चाहिँ हामी अहिले छौँ र मन्त्रीज्यूको आगमन भइरहेको जानकारी चाहिँ प्राप्त भएको छ। अब केही समय पछाडि मन्त्रीज्यूको उपस्थिति पक्कै हुनेछ। अहिले हामी ठ्याक्कै यो उद्योग वाणिज्य सङ्घको चाहिँ नि अगाडि द्वारमै छौँ। उहाँको पर्खाइमा सबैजना हुनुहुन्छ। यसै गरी हामीले यहाँ चाहिँ राजसभाका चाहिँ आदरणीय हाम्रो चाहिँ सलिम तामाङज्यू लगायत चाहिँ हाम्रो नेपाली काङ्ग्रेसका कोशी प्रदेशका महामन्त्री उमेश थापाज्यू, यसै गरी यिनीहरू नगरपालिकाका चाहिँ हाम्रो मेयर साहबलाई देखिरहेको छौँ। यसै गरी चाहिँ विभिन्न चाहिँ प्रतिनिधिहरूलाई देख्छौँ। हाम्रो मन्त्रीज्यू अब केही समय पछाडि उपस्थित हुँदै हुनुहुन्छ यहाँ। अहिले हामी सबैलाई यहाँ चाहिँ उहाँको चाहिँ स्वागत निमित्त ठ्याक्कै स्वागतद्वारमा अहिले बसिराख्नु भएको छ। देखिरहेको छौँ यतिखेर हाम्रो उर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दिपक खड्काज्यूको आगमन भइरहेको छ। दर्शकवृन्द, अहिले मन्त्रीज्यू आइसक्नु भएको छ।
कुलमान घिसिङ लोड सेडिङ मुक्त गर्ने कुलमान घिसिङ।
त्यसै गरी आज विशेष गरी धरानको चाहिँ सर्कलका बुद्धिजीवीहरूसँग विशेष सहकार्य हुनेछ। ऊर्जा, जलस्रोत तथा सिँचाइसँग सम्बन्धित रहेर आज चाहिँ विशेष चाहिँ यहाँ चाहिँ छलफल अन्तर्क्रिया हुनेछ। मन्त्रीज्यू अगाडि आइसक्नु भएको छ। मन्त्रीज्यूको उपस्थित भइसकेको छ दर्शक यतिखेर।
उहाँले माथि जान सक्नुहुन्छ। हजुरलाई यहाँ उनीहरूबाट यहाँ मगाएको। यो उहाँको के के छ है, मैले यहाँ हातैमा दिएँ।
नेपाली कङ्ग्रेसका क्षेत्रीय सदस्य परशुराम चौधरीजीको उपस्थिति छ, उहाँलाई पनि स्वागत सम्मान गर्न चाहन्छु। आशिष कटवालज्यूलाई पनि शासकलाई सम्मान गर्न चाहन्छु। हामी माझ हाम्रा प्रमुख अतिथि उर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री माननीय दिपक खड्काज्यूको उपस्थित भइसकेको छ। म उर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री माननीय दिपक खड्काज्यूलाई आजको यस कार्यक्रमको प्रमुख आतिथ्य गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु र तालीले स्वागत गरिदिनु हुन पनि म सादर अनुरोध गर्दछु। हामी कार्यक्रमको आसन ग्रहणको क्रममा छौँ। हामी माझ जल तथा ऊर्जा आयोगका सचिवालयका सचिव श्री सुरेश आचार्यज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयका सचिव श्री गोपाल प्रसाद सिग्देलज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
जिल्ला उपसभापति श्री रामकुमार जीवीज्यूलाई पनि म यस मञ्चमा आएर आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। नेपाली कङ्ग्रेसका महासमिति सदस्य थल कुमार लेखाज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। यसरी महासमिति सदस्य दीपक लिम्बूज्यूलाई पनि म आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। महाधिवेशन प्रतिनिधि उहाँ हिमाल आरोहीको कीर्तिमानी पनि हुनुहुन्छ मिङमा शेर्पाज्यूलाई पनि म आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। कृपया ताली बजाएर स्वागत गरिदिनु हुने सादर अनुरोध गर्न चाहन्छु। नेपाल तरुण दलका केन्द्रीय सचिव गोकुल खत्रीज्यूलाई पनि म आसन ग्रहणको लागि म सादर अनुरोध गर्न चाहन्छु। हाम्रो यो कार्यक्रम अवधिभरि नै पुनः मैले उद्घोष गरेँ कि आसन ग्रहण र स्वागत सम्मान रहने जानकारी गराउँदै हामी माझ भर्खरै नेपाली कङ्ग्रेस प्रदेश सभा 1 का सचिव युवराज शङ्करजीको उपस्थित छ, उहाँलाई पनि म स्वागत तथा सम्मान गर्न चाहन्छु। अब हामी कार्यक्रमलाई ढिलो नगरिकन आजको यस कार्यक्रमलाई स्वागत मन्तव्य तथा ज्ञापन पत्र प्रस्तुत गरिदिनु हुन नेपाली काङ्ग्रेस धरान उपमहानगर समितिका सभापति श्री श्याम पोखरेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु। उहाँ आउँदै हुनुहुन्छ, सायद त्यो तयार गर्ने क्रम अलिकति रहेको भन्ने जानकारी पनि आएको छ। नेपाल तरुण दलका युवा नेता थमन गुरुङज्यूलाई पनि म स्वागत तथा सम्मान गर्न चाहन्छु। वडा नम्बर 7 का जनप्रतिनिधि समीर बमजनज्यूलाई पनि स्वागत तथा सम्मान गर्न चाहन्छु। वडा नम्बर 14 का जनप्रतिनिधि कमल भट्टराईज्यूलाई पनि स्वागत तथा सम्मान गर्न चाहन्छु। हामी कार्यक्रम सरसर्ती अगाडि बढाउन चाहन्छौँ। आजको यस कार्यक्रमलाई हाम्रा प्रमुख अतिथि स्वागत तथा सम्मान एवं स्वागत मन्तव्य एवं ज्ञापन पत्र प्रस्तुत गरिदिनु हुने नेपाली कङ्ग्रेस धरान उपमहानगर समितिका सभापति श्याम पोखरेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम सञ्चालक पार्टीका क्षेत्रीय सचिव महेन्द्र प्रधानज्यू, नेपाली काङ्ग्रेस क्षेत्रीय कार्य समिति प्रदेश सभा 1-1, प्रदेश सभा 1-2 र नगर समितिको संयुक्त आयोजनामा नेपाली काङ्ग्रेसका नेता, नेपाल सरकारका उर्जा जलस्रोत तथा सिँचाइ मन्त्री, यसै प्रदेशका हाम्रै छिमेकी जिल्ला सङ्घ सभाका आदरणीय मन्त्री दिपक खड्काज्यू, समय अत्यन्तै घटिएको छ, मैले एकमुष्ट सम्बोधन गरेँ। हामीले 1:30 बजे साथीहरूलाई बोलायौँ, मन्त्रीज्यू 2 घन्टा पछाडि आइपुग्नुभयो र धेरै साथीहरू फर्केको अवस्था छ। त्यसले गर्दाखेरि सबै आदरणीय नेताहरूलाई एकमुष्ट चाहिँ हार्दिक अभिवादन, यहाँ उपस्थित सबैलाई हार्दिक जय नेपाल टक्राउन चाहन्छु। जय नेपाल। हामी अहिले मुलुकै अत्यन्त संवेदनशील अवस्थामा देखिरहेका छौँ। हामी मुनिका कार्यकर्ताले, नेताहरूले सबै समय सापेक्ष यो परिस्थिति अनुसार अब अलिकति बदलिन्न भने कार्यकर्तामा र पनि जनतामा पनि निराशा छाउन सक्छ। हामी यो सबै कुराको चाहिँ ध्यान आफूबाटै चाहिँ राम्रो कुराको चाहिँ सुरुवात गर्नुपर्छ।
म चाहिँ सबै आदरणीय नेताजीहरू मार्फत हामी चाहिँ तल्लो लेभलका कार्यकर्ताहरू पनि चाहिँ त्यही अनुसरणमा लाग्नुपर्छ भन्ने लाग्दछ।
ज्ञापन पत्र
र मन्त्रीज्यूलाई हार्दिक चाहिँ स्वागत, अभिवादन, यहाँको कार्यकालको सफलताको शुभकामना धरान नेपाली काङ्ग्रेस नगर समितिको तर्फबाट। र अब मन्त्री भएर पूर्व मन्त्री मात्रै हुने क्रमलाई अब स्थगन गर्नुपर्छ। अब देशले तत्काल रिजल्ट खोजेको छ। अब हामी कार्यकर्ताले पनि नेता रिसाउनुहुन्छ कि भनेर बोलिएन भने अब चाहिँ यो मुलुकको अवस्था र चाहिँ हाम्रो पार्टीको अवस्था खस्किलो अवस्थामा पुग्छ कि भन्ने डरले पनि अब के के बोल्ने हिम्मत गर्नुपर्छ भन्ने छ। अब धेरै भए कारबाहीसम्म हुन्छ, अरू थाहा छैन होला। त्यसले गर्दाखेरि हामीले तल्लो कार्यकर्ताले राखेका 100वटा मागमा एउटा माग मात्रै चाहिँ वर्षमा एकचोटि सम्बोधन हुने गर्यो भने यो मुलुकले निकासा पाउँछ, नेताप्रति कार्यकर्ता र जनताको भरोसा बढ्छ। होइन हामीले मागिराख्ने, नेताहरूले हुन्छ हुन्छ भनिराख्ने, हामी ज्ञापन पत्र बोकेर काठमाडौँ धाइराख्ने, मन्त्रीज्यूले तोक लगाइदिने हुन्छ हुन्छ भनिराख्ने, त्यो मात्रै काम चाहिँ गरिराखियो भने अब यसको व्याख्या आफै गर्नुपर्छ। हामी धरान काङ्ग्रेसको हिसाबले मैले भन्दैछु, हामी निकैचोटि चाहिँ मन्त्रालय धाएका छौँ। हामीले निकै चाहिँ धरानको विकास निर्माणको, यहाँ व्यक्तिगत कोही नेताको कोही कार्यकर्ताको घरको तपाईँको रासनको लत्ता कपडाको कुरो छैन। हामीले निकैचोटि पहल कदमी गरेका छौँ, तर हामीले सोचे अनुरूपको सफलता धरानको काङ्ग्रेसले, धरान काङ्ग्रेस मार्फत धरानका जनताले, धरानका व्यापारीले, धरानका उद्योगीले, धरानका चाहिँ त्यो चाहिँ तल्लो वर्गका समुदायले, अवस्थित बसोबासका समुदायले कसैले पनि चाहिँ त्यत्रो ठुलो चाहिँ न्याय पाएको अनुभूति भएको छैन। र हामीले आश गरेको मन्त्री चाहिँ दिपक दाई पहिले पनि मन्त्री हुनुभयो र त्यतिखेर हामी धरानको बारेमा त्यत्रो ठुलो पोको बोकेर गएनौँ। तर अहिले जुन मन्त्रालयको जिम्मेवारी सम्हालिराख्नु भएको छ, धरान एउटा परिस्थितिबाट गुज्रिरहेको सहर छ। फेरि अहिले धरान चाहिँ अरू महानगर, अरू पालिका 753वटा फाल्टै छ, यो 754 जस्तो खालको पालिकाको चाहिँ नेतृत्व भइरहेछ धरानमा। त्यसले गर्दाखेरि धरानलाई चाहिँ हेर्ने दृष्टिकोण अलिकति चाहिँ गहन तरिकाले नै हेरिदिनुपर्छ होला भन्ने लाग्छ मलाई चाहिँ दिपक दाई मार्फत। र अहिले धरान तपाईँलाई चाहिँ मलाई भन्दा बेसी धरानको चाहिँ ज्ञान तपाईँलाई पनि छ। र धरान हामी हेर्दाखेरि जति चटक्क छ, अहिले 1 घन्टा 1.5 घन्टा चाहिँ आएको पानीले अस्ति भदौ 13 गते जुन पनि पानी आयो, त्यो पानीले चाहिँ धरान चाहिँ तपाईँको चाहिँ भयभीत भयो। धरान चाहिँ तपाईँको जति हामीले सोचे जस्तो डह्रो र बलियो होइन, र चाहिँ एकदम चाहिँ ढुङ्गै ढुङ्गाको चाहिँ चट्टान जस्तो होइन रहेछ। लगभग 1.75 घन्टाको पानीले धरान चाहिँ तपाईँको अरू आधी घन्टाभन्दा अलिक बेसी परेको भए धरानमा ठुलो चाहिँ तपाईँको चाहिँ जनधनको क्षति र धरानकै चाहिँ तपाईँको चाहिँ चिरा पर्ने अवस्था रहेछ र हुने पनि रहेछ त्यो भएको भए। त्यसले गर्दाखेरि अहिले चाहिँ यहाँ अरू पार्टीहरूले, अरू साथीहरूले, केही चाहिँ मन्त्रीहरू, प्रदेशका केही सांसदहरू केही चाहिँ यसो लगेर घुमाएको गरेको देखिरहेको छौँ। तर घुमेर मात्रै चाहिँ त्यो विकास हुँदैन। त्यो विकास हुनलाई, त्यसलाई टाल्नलाई, त्यसलाई चाहिँ तपाईँको चाहिँ थमथमाउनलाई त्यसमा चाहिँ आवश्यक मसला चाहिन्छ। त्यो मसला चाहिँ अहिले प्राप्त भएको छैन धरानलाई। धरान उपमहानगरपालिकाको नेतृत्व माग्नलाई चाहिँ जान्दैन, नानी पनि नरोइकन चाहिँ आमालाई दुध खुवाउन चाहिँ थाहा हुँदैन। त्यस्तै धरानको नेतृत्व चाहिँ धम्क्याउँछ फेसबुकबाट, होइन ए मन्त्री गर्ने भए गर, होइन भने देखाइदिन्छु भन्छ। त्यसरी त सरकारले कसरी गर्छ र त्यो त हामीले पनि बुझेका छौँ। त्यसले गर्दाखेरि अहिले हामी सिस्टमेटिक तरिकाले धरानको चाहिँ भविष्यलाई लिएर तपाईँले चाहिँ यो दिपक दाईबाटै चाहिँ सौभाग्य पनि प्राप्त भयो। म नेपाली काङ्ग्रेसको जिल्ला सभापतिलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। यिनीहरूमा राखेको कार्यक्रम चाहिँ धरानमा साथ दिनुभयो र धरानको यो अस्तिको अवस्था बुझेर पनि चाहिँ धरानमा यो कार्यक्रम चाहिँ राख्ने संस्था चाहिँ प्रदान गरिदिनु भयो। हिजो साँझतिर दिपक दाई मेरो पनि फोनमा कुरा भयो, दाइ हामीले 1:30 बजे कार्यक्रम तय गऱ्यौँ भन्दा हुन्छ भन्नुभयो। र चाहिँ धरानको चाहिँ अहिले धरानको पछिल्लो चाहिँ अवस्थाको बारेमा धरानमै यो कार्यक्रम गर्न आवश्यक थियो। यहाँ मन्त्रीज्यू ल्याउनु पर्थ्यो हामीले, तर दाइले आफै चाहिँ जिल्ला सभापति मार्फत चाहिँ नेताहरू मार्फत आउने जुन जमर्को गरिदिनु भयो, त्यसको लागि चाहिँ धन्यवाद अघि पनि दिएँ, म चाहिँ धन्यवाद दिइरहेको छु। र यसै सेरोफेरोमा रहेर हामीले चाहिँ ज्ञापन पत्र तयार गरेका छौँ। मैले अघि भने तपाईँसित चाहिँ सिङ्गो मन्त्रालयकै चाहिँ टिमको नाम लिस्ट हामीसँग आएको छ होइन। राज्यमा यतिको चाहिँ मन्त्रीले लिएर हिँडेको संयन्त्रले कुरा मात्रै सुन्दैन होला तर गएपछि चाहिँ काठमाडौँ पुगेर काम पनि गर्छ होला भन्ने आशा र अपेक्षा चाहिँ दीर्घकालीन हितका विषयहरूमा हामीले चाहिँ ज्ञापन पत्र तयारी गरेका छौँ। मैले अब यो धेरै बोल्यो भने फेरि नेता जस्तो चाहिँ होइएला, फेरि भाषण धेरै गरे जस्तो, म त कार्यकर्ता हो। त्यसले गर्दा म यो ज्ञापन पत्र यहाँहरूमा चाहिँ पढ्ने अनुमति चाहन्छु। राष्ट्रियता लोकतन्त्र समाजवाद नेपाली काङ्ग्रेस धरान क्षेत्र नम्बर 1 सुनसरी 81/5/26 गते माननीय दिपक खड्काज्यू मन्त्री ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय सिंहदरबार काठमाडौँ। ज्ञापन पत्र। माननीय मन्त्रीज्यू, नेपालको सुन्दर, शिक्षित, सभ्य र विविधतामा एकता भएको सहरको रूपमा परिचित धरान उपमहानगरपालिका र यस क्षेत्रको आसपासका स्थानहरू सुन्दा जति सरल छन्, भौगोलिक हिसाबले त्यति नै विकटता पनि छ। धरान उपमहानगरपालिकाको पूर्वपट्टि सेउती खोला, पश्चिमपट्टि सर्जु खोला, बिचमा थुप्रै खहरे खोलाहरू रहेको जानकारी यहाँलाई पनि छ र गराउन चाहन्छु। धरानभित्र सहरीकरण जति छ त्यति नै भागमा रहेको धरान उपमहानगरपालिका वार्ड नम्बर 20, 4, 5, 6 र 17 का केही भाग विकास उन्मुख हुँदै गएको अवस्था छ। साथै यी वडाहरू धरान उपमहानगरभित्रका कृषि क्षेत्रको रूपमा समेत रहेकाले सिँचाइको उचित व्यवस्थापनबाट कृषि उत्पादन वृद्धि गर्न सकिने हुनाले सोही अनुसार सिँचाइको व्यवस्थापनको आवश्यकता पनि छ। वर्षायाममा धरानका खोला र खहरे आसपासमा रहेका जनताहरू रातमा जागी बस्नुपर्ने अवस्था छ। यसको दीर्घकालीन रोकथामको लागि स्थानीय सरकार र प्रदेश सरकारको प्रयासले मात्र सम्भव नदेखिएकाले सङ्घीय सरकारले प्रत्यक्ष रूपमा यसको लागि बजेट विनियोजन गरी धरान र यस क्षेत्रलाई सुरक्षित मानव जीवनयापनका लागि गम्भीर भएर लागिदिन समेत हामी विनम्र साथ अनुरोध गर्न चाहन्छौँ। गत भाद्र 13 गते आएको अविरल वर्षाले धरान क्षेत्रभित्र ठुलो क्षति पुर्याएको छ। इन्जिनियरिङ लागत सहितको विवरण यसै साथ संलग्न गराएका छौँ। विक्रम सम्वत 2040-41 सालतिरदेखि धरानभित्रको अर्को ठुलो समस्याको रूपमा रहेको 33 केभी प्रसारण लाइन धरान हुँदै धनकुटादेखि मास्तिर विस्तार गरिएको स्थानमा मानव बस्ती र व्यक्तिगत जग्गा जमिनको तत्कालीन समयमा आकलन नगरी विस्तार गरिएकोले हाल आएर हाइटेन्सन लाइन भएको स्थानमा घना बस्तीको विकास हुँदै गएकोले भौतिक संरचना र मानवीय जीवनमा अत्यन्त ठुलो असर पुगिरहेको अवस्था रहेकोले यसको उपयुक्त स्थानमा स्थानान्तरणका लागि सेउती र सर्जु करिडोरको अवधारणालाई मूर्त रूप दिई सम्पन्न गरिनुपर्ने अवस्था छ। यी लगायतका विविध समस्याका विषयहरूलाई स्थानीय जनता र जनताको प्रतिनिधित्वको रूपमा नेपाली काङ्ग्रेसले सदैव उच्चारण गर्दै आइरहेका समस्याहरूको दीर्घकालीन समाधानप्रति मन्त्रीज्यू र सम्बन्धित मन्त्रालयको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छौँ। साथै ऊर्जा, जलस्रोत तथा सिँचाइ सम्बन्धी रहेका विभिन्न समस्याहरूलाई समाधान गर्ने सम्बन्धित मन्त्रीज्यू स्वयं उपस्थित हुनुभएको बखत यसलाई गम्भीरताका साथले धरान पनि नेपालभित्रै पर्दछ भन्ने स्मरण गराउँदै काम मार्फत धराने जनतालाई विश्वास दिलाउनु हुनेछ भन्ने पूर्ण अपेक्षा राखेका छौँ। सुरेन्द्र तामाङ क्षेत्रीय सभापति क्षेत्र नम्बर 1 सुनसरी, अनिल श्रेष्ठ सभापति प्रदेश सभा 1-1, मुरारी प्रसाद भट्टराई सभापति प्रदेश सभा 1-2, श्याम पोखरेल सभापति धरान उपमहानगर समिति। यहाँ चाहिँ नि हामीले निकै धेरै डकुमेन्ट चाहिँ उपलब्ध गराएका छौँ। यो नगरपालिका मार्फत चाहिँ मन्त्रालय पनि पुग्छ र हामीले चाहिँ यो फेरि आधिकारिक रूपमा यो चाहिँ अरे हुन्छ होला भनेर होइन, यो आकलन गरेरै चाहिँ यसलाई हिजो तपाईँ आउने भनेदेखिको मेहनत गरेर नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत लगायत चाहिँ त्यो विभागीय प्रमुखहरूसहित बसेर हामीले यो तयारी गरेको चाहिँ रिपोर्ट हो। यो चाहिँ तपाईँको सबै चिज चाहिँ सम्पन्न गरिसकेको हुनाले त्यसको चाहिँ ओरिजिनल डाटासहित चाहिँ हामी छौँ र मैले बुँदागत रूपमा यहाँ केही कुराहरू हामीले राखेका छौँ। धरान र यस क्षेत्र आसपासमा बग्ने नदी, खोला र खहरे तत्काल नियन्त्रण गर्नुपर्ने र त्यसको अवस्था, लागत र कति किलोमिटर भन्ने सम्मको चाहिँ इन्जिनियरिङ अध्ययन सहितको चाहिँ केही डाटाहरू म राख्न चाहन्छु। यो अस्ति 13 गतेको बाढीको क्षतिबाट उत्पन्न भएको चाहिँ तत्कालीन अवस्था पनि हो। त्यसको ठुलो क्षति हुने सबैमा म त्यही अनुसार चाहिँ जोड्न चाहन्छु। सेरा खोला नदी नियन्त्रण धरान 5 र 6 4 किलोमिटर, अँधेरी खोला नियन्त्रण धरान 5 3 किलोमिटर, सर्दु खोला नदी नियन्त्रण धरान 13, 16, 11, 17 र 20 7 किलोमिटर, पटनाली खोला नियन्त्रण धरान 17 1 किलोमिटर, बजार क्षेत्रभित्र भएर बग्ने खहरे नियन्त्रण कार्य धरान 13, 16, 1, 12, 9, 10, 8 र 19मा प्लम्ब वाल निर्माण गर्नुपर्ने र सोको लागि इन्जिनियरिङ लागत अनुरूप 13 करोड 37 लाख 63 हजार रकम लाग्ने समेत जानकारी गराउँदै व्यवस्थापनका लागि अनुरोध गर्न चाहन्छौँ। त्यसै गरी सप्तकोशी नदीको कटान क्षेत्र ठुलो छ, यो यहाँलाई पनि थाहा छ। यहाँ सुनसरी जिल्लैको चाहिँ कार्यक्रम पनि भएकोले सप्तकोशी नदीले कटान गर्ने क्षेत्रको रोकथामको लागि फेरि हामी जिल्ला समिति मार्फत चाहिँ यहाँलाई ध्यानाकर्षण गराउनेछौँ र अन्य क्षेत्रको पनि चाहिँ सम्बोधन गर्नुपर्ने नै छ। उपरोक्त खोलाहरूको रिभर सिस्टम अध्ययन गरी प्रत्येक खोलाहरूको बहाव क्षेत्र तोकी मापदण्ड तयार गरी माथिदेखि तलसम्म ग्याबिन वाल निर्माण गर्न आवश्यक रहेकोले सोको उचित व्यवस्थापनको लागि स्थानीय सरकारसँग समन्वय गर्दै अघि बढ्नुपर्ने अवस्था देखिन्छ। हाई टेन्सन लाइन व्यवस्थापन सम्बन्धमा धरान उपमहानगरपालिका वार्ड नम्बर 4, 15, 14 र 13 भएर धनकुटातर्फ प्रसारण भइरहेको लाइनलाई व्यवस्थापन गर्नुपर्ने यसको बुँदागत हामीले अर्को पन्नामा राखेका छौँ र धरान 8 हुँदै 19 तर्फ गएको लाइनलाई हाई टेन्सन लाइनलाई व्यवस्थापन गर्नुपर्ने र यसको विस्तृत विवरण यसै साथ संलग्न गराएको मन्त्रीज्यूलाई जानकारी गराउन चाहन्छौँ। सडक बत्तीको महसुल सम्बन्धमा धरान उपमहानगरपालिका होइन, देशकै सबै नगरपालिकाको समस्या हो, तर हामीले हाम्रो नगरपालिकाको कुरा जोड्यौँ। धरान उपमहानगरपालिकाभित्र सडक बत्ती उपभोग गरे बापत विगत निकै वर्षदेखि नेपाल विद्युत प्राधिकरणलाई वार्षिक चाहिँ धरान उपमहानगरपालिकाले 4 करोडभन्दा बेसी भुक्तानी गर्नुपर्ने, तर उपमहानगरपालिकाको क्षमता नभएकोले सो भुक्तानी गर्न नसकिएको हुँदा यो चाहिँ हामी जिम्मेवार दलको तर्फबाट र चाहिँ धरानी जनताको तर्फबाट यसको सहुलियत र चाहिँ छुटको लागि आवश्यक पहल कदमी गरिदिनु हुन मन्त्री सचिवज्यूहरू, महानिर्देशक, निर्देशकज्यूहरू आउनुभएको अवसरमा मन्त्रीज्यू मार्फत पनि यो जानकारी गराउन चाहन्छौँ। चाहिँ मुख्य बजार क्षेत्रमा यो विद्युत लाइन अन्डरग्राउन्ड गर्न अत्यन्त आवश्यक। धरान चाहिँ तपाईँको अहिले बाँदरको आतङ्कले पनि धरान चाहिँ आतङ्कित छ। यो तपाईँभन्दा अलिक परेको मन्त्रालयको कुरा पऱ्यो, त्यही पनि मैले थोरै जोडेँ। त्यसले गर्दाखेरि धरानमा अब तपाईँको घरको बत्ती, पोलका बत्तीहरू चाहिँ बाँदरले चुडाउने, घरभित्र चाहिँ घर बाहिर लुगा सुकाउने अवस्था नरहिरहेको र यो आजको भोलि नै नहोला, तर धरानलाई चाहिँ यी सबै समस्यालाई हेरेर धरानलाई यो विद्युत लाइन अन्डरग्राउन्ड गर्न आवश्यक रहेकोले नेपाल सरकार, नेपाल विद्युत प्राधिकरण र स्थानीय सरकारको समन्वयमा आगामी दिनमा योजना तथा बजेट विनियोजन गर्न हामीले अग्रिम रूपमा चाहिँ अपिल गरेका छौँ। र मैले यो हाइटेन्सनको बारेमा अझै अलिकति जोड्नुपर्ने, यहाँ धेरै ठुलो चाहिँ साथीहरूको, धरानी जनताको जग्गा जमिन, घरको र मानवीय क्षतिको कुरा भएकोले यसलाई हामीले अघि बुँदागत रूपमा मैले राखेँ, यसलाई थोरै म व्याख्या गर्न चाहन्छु। यो व्याख्या धरान उपमहानगरपालिकामा पनि गएको छ र आन्दोलन गरिराख्नुभएका साथीहरू मार्फत पनि पुगेको छ। दाई मन्त्री हुनु भइकन पुगेको छैन होला, तर चाहिँ पुग्छ त्यो। र यसलाई मैले संक्षिप्त रूपमा हामीले यहाँ उच्चारण गरेका छौँ। धरान उपमहानगरपालिका वार्ड नम्बर 4, 15, 14 र 13 भएर 2040-41 सालतिर 33 केवी प्रसारण लाइन धरान भएर धनकुटातर्फ लगिएकोमा सो बेला उक्त स्थानमा मानव बस्ती नभएको पर्याप्त सूचना तथा असरहरूको बारेमा जानकारी नहुँदा उक्त काम भएको देखिन्छ। हाल आएर हाइटेन्सन लाइन भएको स्थानमा घना बस्ती विकास भएको, भौतिक संरचना निर्माण र उपभोगमा समस्या एवं धेरै मानवीय क्षति समेत भएको हुँदा सो हाइटेन्सन लाइन 33 केवी उपयुक्त स्थानमा स्थानान्तरण तथा व्यवस्थापन गर्न जरुरी देखिन्छ। 33 केवी प्रसारण लाइन धरान उपमहानगर क्षेत्रमा तिनकुनेदेखि मदन भण्डारी राजमार्ग भएर सेउती करिडोर हुँदै शिवधारासम्मको हकमा प्रस्तावित सेउती करिडोर बन्न गएमा करिडोरको मापदण्ड 2074 को डिपिआर अनुसार 90 मिटर मध्ये 30 मिटर खोलाको भाग र पूर्वतर्फ 30 मिटर र पश्चिमतर्फ 30 मिटर रहने भएकोमा पश्चिमतर्फ रहने करिडोरको पूर्व भाग खोलाको पश्चिम सिमानामा पोल राखी बस्ती नजिक भएको खण्डमा खोलातर्फ एङ्गल आइरन राखी प्रसारण लाइन राख्न सकिने एउटा आकलन गरिएको छ।
धरान 15 सेउती खोला काखे पुलदेखि भालु खोलासम्म 33 केभी प्रसारण लाइनलाई भूमिगत रूपमा निर्माण गरी सञ्चालनमा ल्याउन सकिने प्रक्षेपण गरिएको छ। शिवधाराबाट छोटी मोरङ एरियासम्म मानव बस्ती रहेकोले नरहेकोले कालो तार प्रयोग गरी प्रसारण लाइन सुचारू गर्न सकिने प्रक्षेपण गरिएको छ। साथै कोशी करिडोर प्रसारण लाइनको लागि धरान 20 खैरेनीबाट रहेको सब स्टेसन भएको स्थानबाट सोही करिडोरको नजिक हुँदै सर्दो खोलाको पश्चिमतर्फ रहेको मानव बस्ती रहित एरिया पहिचान गरी बीपी पार्क भएर निशानी खोलाको पश्चिमतर्फ आमगाछी हुँदै छोटी मोरङमा रहेको पूर्व प्रसारण लाइनमा जोड्न सकिने भएकोले सोही अनुसारको अध्ययन अनुगमन र व्यवस्थापन गरी जनतालाई राहत दिलाइदिनु हुन मन्त्रीज्यू मार्फत चाहिँ हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र यो ढल्के बहर इनरुवा 400 केभी हाई टेन्सन प्रसारण लाइनको पनि समस्या छ, यो निकै लामो छ। यो चाहिँ सम्बन्धित मन्त्रालय सचिवज्यूहरू हुनुहुन्छ, चाहिँ विभागको महानिर्देशक निर्देशकहरू हुनुहुन्छ, यहाँले यो पक्कै अध्ययन गर्नुहुन्छ। यो हामीले धरानको चाहिँ भविष्यको लागि र धराने जनताको जीवनयापनका चाहिँ कुराहरू राखेका छौँ। यो पार्टीभन्दा निकै माथि उठेर हामीले यो तयारी गरेकोले यसलाई चाहिँ म दिपक दाई मार्फत मन्त्रालयका चाहिँ सम्बन्धित चाहिँ सचिवज्यूहरू, निर्देशक, महानिर्देशक, चाहिँ परियोजना प्रमुखहरू सबै हुनुहुन्छ, यहाँहरूलाई गम्भीरताका साथ धराने जनताले यो काम भएको महसुस गरेको चाहिँ यसरी नै कार्यक्रम गरेर धन्यवाद दिने अवसर प्राप्त चाहिँ गराइदिनु होला भन्ने आग्रह गर्दै सबै साथीहरू चाहिँ 2 घन्टा अगाडिदेखिसम्म जो बसिराख्नु भएको छ यहाँहरू सबैलाई चाहिँ पार्टीको तर्फबाट हार्दिक चाहिँ स्वागत अभिवादन गर्दै मन्त्रीज्यू मार्फत यहाँको चाहिँ जम्बो टोली जो चाहिँ सरकार सञ्चालन मन्त्रालय सञ्चालनको टोली चाहिँ आउने अवसर चाहिँ प्राप्त भयो। यहाँहरू सबै चाहिँ सचिवज्यूहरू, महानिर्देशक, निर्देशक सबै चाहिँ महानुभावहरूलाई हामी धरान चाहिँ काङ्ग्रेस धराने जनताको तर्फबाट हार्दिक आभार र धन्यवाद स्वागत व्यक्त गर्दै यसलाई सिरियसली लिँदिन र चाहिँ केही समय पछाडि हामी पार्टीको नेतृत्व चाहिँ काठमाडौँ मन्त्रालयमै पनि चाहिँ दिपक दाईसँग र तपाईँहरूसँग भेटघाट गर्ने र यसलाई कार्यान्वयन गराउने अडानका साथ अगाडि बढेकोले यो चाहिँ ज्ञापन पत्र मैले यही वाचन गरेँ। यहाँहरू सबैलाई हार्दिक स्वागत गरेँ। केही चाहिँ तितो बोले, अब नेताले बोल्नुपर्छ, कार्यकर्ताले बोल्नु पनि पर्ने हुन्छ, त्यो भएकोले त्यसलाई तितो नसम्झिन म चाहिँ दिपक दाई मार्फत आग्रह गर्दै सबैलाई पुनः स्वागत गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
यो यस क्षेत्रमा रहेका सम्पूर्ण नागरिकहरू, उद्योगी व्यवसायहरूको लागि म जल तथा ऊर्जा आयोगका सचिव, सचिवालयका सचिव सुरेश आचार्यज्यूलाई पनि आसन ग्रहणलाई म हार्दिक अनुरोध गर्दै यो ज्ञापन पत्र ग्रहण गरिदिनमा हार्दिक अनुरोध गर्दछु। यसै गरी ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयका सचिव श्री गोपाल प्रसाद सिद्धेज्यूलाई पनि आसन ग्रहण गर्नु हुन अनुरोध गर्दै यो ज्ञापन पत्र बुझिदिनु हुन सादर अनुरोध गर्दछु। र माननीय जल